दसैँ लागिसक्यो, दसैँ आइसक्यो, मकै सुक्यो मकै पाक्यो भन्ने डोको बोक्ने हैँसिया बोक्ने हिँड्ने।
कानको मम टिकटक च्या मम टिकटक मम।
गरिन् गरिन्।
हिँड्ने विवाह झन् च्याब पनि झन् मात्रै लारे भएर मेरो हालत हेर्नु यहाँ यस्तो बिजोग भएको छ।
म त यहाँ यस्तो हुन्छ, त्यो भएर दिक्क लाग्छ।
बिहान बिहान हिजो बेलुका चाहिँ पानी परेको थियो होइन, त्यस्तो धेरै ठुलो पानी पनि पऱ्यो होइन। अनि राति त फेरि स्याहार पानी परिरह्यो। मठेम आफै भाँच्यो, आफै ल्यायो, आफै बोक्यो, आफै खायो। र सफाइबुला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। मलाई चाहिँ एकदमै ठिक छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। अनि हामी चाहिँ अब खानासाना खाएर मकै भाँच्नको लागि हिँडेको। अनि आजदेखि मकै भाँच्न सुरु। अस्ति नै अलिकति भाँच्यो घर बारीको, अनि त्यहाँदेखि अनि पानी परे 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 त्यसपछि भाँचेको थिएन। दसैँ पनि लाग्यो साथीहरू। अनि अब मकै भाँच्नु पर्यो। अनि अरू कामहरू मकै चाहिँ अब त्यो दसैँ अगाडि नै भाँची भ्याउने, अनि त्यस पछाडि अरू कामहरू भनेको चाहिँ दसैँ पछाडि हुन्छ। हाम्रो दसैँ लागिसक्यो, दसैँ आइसक्यो, सपिङ गरेको छैन। अनि हाम्रो यतातिर चाहिँ के हुन्छ भने यस्तो झ्याउ हुन्छ नि होइन, जुन बेला चाहिँ दसैँ तिहार भनेर मजाले तब दसैँ तिहार मनाएर बस्नुपर्ने बेला हुन्छ, त्यतिखेर चाहिँ सधैँ काम गर्नुपर्ने हुन्छ, मकै भाँच्नुपर्ने हुन्छ, ढोट काट्नुपर्ने हुन्छ, अनि ढोट काटेर तोरी छर्नुपर्ने हुन्छ। अरूको ठाउँतिर चाहिँ के हुन्छ त, यो दसैँ तिहार अगाडि टक्क मकै सकै भाँचेर ढोटसोट काटेर सबै काम सकिसकेको हुन्छ, आनन्दले दसैँ तिहार मनाइन्छ। अनि हाम्रो चाहिँ के हुन्छ, सधैँ जुन बेला दसैँ मनाउनु पर्ने हुन्छ त्यतिखेर दसैँ तिहार भनेर चाहिँ रमाइलो गर्नुपर्ने बेलामा चाहिँ हाम्रो सधैँ डोको बोकेर हिँड्नुपर्छ, हैँसिया बोकेर हिँड्नुपर्छ, सधैँ यस्तै हुन्छ। अनि सहर बजारतिर काम सक्नेहरूको चाहिँ के हुन्छ त, दसैँ भनेर ए दसैँ आयो भन्ने सपिङ गर्ने, घुम्ने, हिँड्ने होइन, यता जाने उता जाने गरेर होला। हाम्रो गाउँघरतिर चाहिँ के हो त, मकै सुक्यो मकै पाक्यो भन्ने डोको बोक्ने हैँसिया बोक्ने हिँड्ने। अनि हाम्रो गाउँघरतिर दसैँ लाग्ने भनेको फुलपातीदेखि मात्रै लाग्छ। अब त्यहाँदेखि चाहिँ बाख्रा साख्रा काट्ने, भैँसी काट्ने, यता कुखुरा काट्ने होइन, अनेक हुन्छ। अनि हामीलाई चाहिँ फुलपातीदेखि मात्रै लाग्छ दसैँ, त्योभन्दा अगाडिको दसैँ त अब त्यस्तै हो, गाउँघरको काम यता उता। अनि आज त खेतालो पनि छन् क्यारे मकै भाँच्ने, कतिजना छन्, आए कतिजना छन्। बाटो पनि यस्तो अप्ठ्यारो छ, तल माथि खोल्सा, यता पानी परेर बाटो हिलो भइरहेछ, अर्को त यता र उता यस्तो खोल्सा खोल्सा हिँड्नुपर्ने छ। अनि के भन्नु र अब,
पछि पछि उड्न नसक्ने रहेछ नि।
मेरो हातै घिसिसक्यो।
उड्न नसक्ने क्या पछि, त्यही भएर मम्मीलाई नहिँड्नु नहिँड्नु भनिरहेको
अनि हाम्रो मम्मी गिरिरिम क्रोब त भुट्छेम
अनि चोकी कान गुदाइदिने आमा झन्
मेर्जी भैया
कानको मम टिकटक च्या मम टिकटक मम
गरिन् गरिन्।
गङ्गाले कानको सोझी अनि मेर्जी बा
टिकटक च्या मम।
अनि टिकटक सोझी बा
निमा देउरी हाल्दा यारे यारे
चिजी बा। अनि दिने त छे आना आदो नि, छेठी कलश पिना आदो नि, भसका त पोवा आदो नि, धमन झन् धमन त झिनला आदो नि।
भसुका ताक्दा
अचम्म
निमारी खाला यारे झन् चार्जे
मिमी बा हिँड्ने बिबा झन् च्याब पनि झन् मात्रै लारे हाला आँखा नि झन् च्याउ हुँदैन अरे, ठिक ल स्यामदारे। यति ल्यायो, 3 खेप ल्यायो साथीहरू मकै होइन। यस्तो गाह्रो गाह्रो गाह्रो, यहाँ चाहिँ गाह्रो हुन्छ कि चढ्नको लागि। अनि यो खुर्सानी कहिले नसुक्ने रहेछ बा। मकै अलौटा मकै बरु छडाएर अनि 2-3 दिन 4-5 दिन सुकायो भने सुक्छ। खुर्सानी त एक हप्ताभन्दा बढी भइसक्यो सुक्दैन। गाह्रो भएर मेरो हालत हेर्नु यहाँ यस्तो बिजोग भएको छ, आउँदैन त खेतालाहरू कहाँ पुगे। गर्मी भएर मर्ने भयो हो, म त मर्ने भयो। हाम्रो गाउँको मान्छेहरू देख्दा पनि मलाई त अचम्म लाग्छ भने है, उनीहरूलाई चाहिँदाखेरि चाहिँ आउन आऊ आइदिउँला भनेर बोलाउने, अनि आफूलाई चाहिँदाखेरि चाहिँ नआइदिने हो। मान्छेहरू पनि अचम्मका हुन्छन् भने। अब आज मकै भाँच्नु पऱ्यो, आज र भोलि गरेर मकै भाँचेर सघाउनु पऱ्यो भनेको आफूलाई आउनु पर्ने पर्व पनि आउँदैनन् यार, कस्ताहरू छन् भने होइन। हाम्रोतिर मात्र त्यस्तो हो कि तपाईँहरूकोतिर पनि त्यस्तै यस्तै हुन्छ? अचम्मको मान्छेहरू देख्न पाइन्छ बा हाम्रो गाउँमा। तर यसपालिको हाम्रो मकै त पाटका पुट्का छन्, ठुल्ठुलो घोगा हुनुपर्ने छैन। यहाँबाट निस्किन चाहिँ कम त गाह्रो हुन्छ।
खोला खोलालाई किन
साइलो मैले
मान्छे लडेर कस्तो त्यो खोल्छोमा देवक दिदी लडेर।
कहाँ अनि के त्यो के अरे हिँड्न नजाने मान्छे जसरी हिँडिरहने,
म त यहाँ यस्तो हुन्छ, त्यो भएर दिक्क लाग्छ।
बोक्न नि बेर छैन। गुड मर्निङ साथीहरू, हाम्रो चाहिँ आज बिहानको मौसम यस्तो देखेको छ, यस्तो दामी दामी। बिहान बिहान हिजो बेलुका चाहिँ पानी परेको थियो होइन, त्यस्तो धेरै ठुलो पानी पनि परेको होइन, तर बादल लागेर पुरै कालो मुस्लो देखिथ्यो, कालो मुस्लो भइथ्यो। तर आज बिहान यस्तो राम्रो मौसम देखाएको छ। अनि हिजो चाहिँ हाम्रो यस्तो हाम्रो यहाँतिर चाहिँ यस्तो छ ल, ढोटहरू सबै हरियो मकै बेचेर चाहिँ यहाँ पुरै सुक्न लागिरहेको छ। अनि हाम्रो चाहिँ बेचेको छैन, मान्छेहरूको चाहिँ बेचेको। यस्तो दामी देखाएको छ मौसम, वाह। अब त त्यो यो तल तलको बादलहरू पनि, यो तल तलको बादलहरू पनि माथि माथि आउँछ होला, अनि माथि पुग्छ। तर अहिले चाहिँ मुनि मुनि बादल, त्यसपछि बिचमा चाहिँ पहाडहरू देखेको छ, अनि माथि हिमाल देखेको छ, त्योभन्दा माथि आकाश देखिएको छ। यस्तो दामी खतरा भएको छ साथीहरू। गर्मी छ हो साथीहरू, गर्मी छ। मकै बोकेको आउनु है तपाईँहरू पनि मकै बोक्नलाई, चाँडै सकाइदिउँ मकै बोकेर, त्यसपछि अनि दसैँ मनाउँला। घाम पनि यस्तो चर्किया छैन होइन, हिजो पनि एक नासले बिहानदेखि बेलुकासम्म एक नासले घाम लागिरहेको थियो, अनि राति त फेरि स्याहार पानी परिरहेको थियो। आज पनि बिहानको मौसम त तपाईँहरूले हेर्नुभयो होला होइन, आज पनि त्यस्तै छ क्या, घाम मजाले चर्किरहेको छ बिहानदेखि। अब जे होस् दिनभरि चाहिँ पानी नपरोस् होइन, बेलुका पानी परे पनि केही फरक पर्दैन। यहाँ बाटो पनि कम्तको छ त यहाँ, चिप्लो न चिप्लो पुरै, कसरी ओर्लिनु खै, यस्तो बाटो हिँड्नु परेको छ। खेदालो पनि कोही पनि आउँदैनन्, कोही पनि पाउँदैनन्, के भयो हो हाम्रो त। हाम्रो हजुरआमा यहाँ काम नपाएको मान्छे चाहिँ नसक्ने भन्नुहुन्छ, यहाँ भटमास ठटाएर बस्नुहुन्छ।
नसक्ने भएपछि चुप लागेर बस्नु नि। भटमास ठटा छ, बस्या छ। सकाउन लागिसक्यो हाम्रो हजुरआमाले। यति बाँकी रहेछ। यतापट्टि खुर्सानी रोपेर रहेछ, के अरे सुकाएर रहेछ। यता पनि खुर्सानी सुकाउनु भएको रहेछ। माथि त मकै खनै हाल्यो। आमा कुरी आछ्यो कि चु खुयुम जिनाला त निन्यम मठेम। ए वात गिलो बुबा आम बरो गोसा बरो मिमी आयो जिनाला जिम हो क्रोबाई क्रोबा छेप्छा बा हट्टा दाचाला एकदम गाह्रो के गाह्रो। घाम पनि एक नासले लागेछ लागेछ। एक कहिलेकाहीँ त यसो बतास लाग्नु होइन, अनि कहिलेकाहीँ त बादलले छेक्नु, एकछिन त 5-10 मिनट त एक कोरो लागेछ लागेछ लागेछ। छ्या, म त मर्न लागिसकेँ हौ, मर्न लागिसकेँ। अनि झन् त्यसमाथि खेतालो पनि नपाउने। अनि हाम्रो मम्मी बाबाले चाहिँ कराएको कराइ गरेर हो कि मकै अहिले नै नभाज्ने, दसैँ पछाडि मात्रै भाज्ने, चिसो छ हरियो छ, चिसो के अरे हरियो भन्दा पनि चिसो छ, पानीको टुङ्गो छैन भनेर पछि भाज्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि खेतालो पनि अगाडि चाहिँ त्यस्तो भनिएन। अनि अहिले आफूले चाहिँदाखेरि खेतालो कोही पनि छैन, आफै भाँच्यो, आफै ल्यायो, आफै बोक्यो, आफै खायो होइन। यहाँ पनि भाउले आम्मा।
चला चला क्या छ?
आयो अगाडि चाहिँ भनेन, अब आजभोलि अब कुनै कुनैको त अनि मकै भटाभट भात लागेको छ कि, त्यही भएर खेतालो नै नपाउने हो, खेतालो नै नपाउने, त्यही भएर आफैले भाज्दैछ, मम्मीले भाज्दै हुनुहुन्छ। अनि हामी चाहिँ मकै बोक्दै हो। आज पनि सकिँदैन मकै भाँचेर।
सक्यो।
सकिन्छ मिसिन।
हो।
मम्मीले ल्याउनु भएको थियो अम्बक अस्ति, खाएको ल। अनि गर्मीले गर्दाखेरि भारी बोकेर हिँड्दाखेरि त गर्मीले कस्तो पानी तिर्खा लाग्छ। पानी नखाउँ भने पनि नहुने, पानी खायो भने पेट डम्म भएर हिँड्न नसक्ने भएको छ। त्यही हो साथीहरू।